नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेको केन्द्रीय समिति बैठक आजदेखि। अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने, प्रत्येक केन्द्रीय सदस्यलाई बोल्न दिने तयारी। एक दलले 5 वर्ष सरकार चलाउन पाउनुपर्ने गगन थापाको भनाई। प्रदेशमा मन्त्रालयको संख्या घटाउनु पर्ने सुझाव, भ्रष्टाचार छानबिन गर्न उच्च स्तरीय आयोग गठनको माग। देशभर चिसो बढ्यो। काठमाडौँ उपत्यका र तराईमा बिहानदेखि हुस्सु। हिमाली क्षेत्रमा हिमपातको सम्भावना, सतर्कता अपनाउन महाशाखाको आग्रह। विश्वकै सबैभन्दा वृद्ध जापानी महिला टोमिको इटाकोको निधन। 116 वर्षको उमेरमा नर्सिङ होममा मृत्यु भएको आसिया सहरद्वारा घोषणा। र अन्डर 19 महिला टी20 विश्वकपका लागि नेपाली टोली घोषणा। पूजा महतोको कप्तानीमा नेपालले पहिलो खेल बंगलादेशसँग खेल्ने। प्रतियोगितामा 16 देशको सहभागिता।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटी बैठक आजदेखि सुरु हुँदैछ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बिहान 11 बजेदेखि सुरु हुने बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। यसअघि प्रतिवेदनमाथि समूहगत छलफल हुने गरेकोमा यसपटक भने प्रत्येक केन्द्रीय सदस्यलाई बेग्ला बेग्लै धारणा राख्ने व्यवस्था मिलाइएको पार्टीले जनाएको छ। प्रत्येक सदस्यलाई करिब 3 मिनटको समय उपलब्ध गराउने तयारी गरिएको छ। बैठकको प्रारम्भमा अध्यक्ष ओलीले पछिल्लो राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा मन्तव्य दिनुहुनेछ। उहाँबाट प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनमा आगामी कार्ययोजना, पार्टी संगठन सुदृढीकरण, वर्तमान सरकार गठन, यसअघिका सरकारमा साझेदारी, सरकारका प्राथमिकता, संविधान संशोधन, आर्थिक सुधार, सहकारी लगायतका विषय समेटिएको बताइएको छ। बैठकमा केन्द्रीय सदस्य र आयोगका प्रमुख लगायत सहभागी हुनेछन्। 2 दिनभित्र बैठक सक्ने तयारी छ। यही पुस 18 गते एमाले सचिवालय बैठकले केन्द्रीय कमिटी बैठकमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदन पारित गरेको थियो। अध्यक्ष ओली नेतृत्वमा सरकार गठन भएपछि पहिलो पटक केन्द्रीय कमिटी बैठक बस्न लागेको हो। संसदको हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा बस्न लागेको बैठकले संविधान संशोधन लगायतका एजेन्डामा ठोस धारणा तय गर्ने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजदेखि सुरु हुँदैछ। पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा आज दिउँसो 1 बजेदेखि बस्ने बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्ने राजनीतिक तथा सांगठनिक प्रतिवेदनमाथि छलफल हुने पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी गराउनुभयो। यसअघि बसेको स्थायी समिति बैठकले अध्यक्ष दाहालबाट पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प आजको आवश्यकता शीर्षकको राजनैतिक प्रतिवेदन पेश हुने टुङ्गो लगाएको थियो।
बैठकको प्रारम्भमा अध्यक्ष दाहालले पछिल्लो राजनीतिक परिस्थितिका बारेमा ब्रिफिङ गर्ने र लगत्तै उहाँबाट प्रस्तुत प्रतिवेदनमाथि छलफल हुनेछ। बैठकमा 409 पूर्ण केन्द्रीय सदस्य, 205 वैकल्पिक केन्द्रीय सदस्य, 3 आयोगबाट 75 तथा 7 भौगोलिक र 3 गैर भौगोलिक गरी 10 प्रदेशका पदाधिकारी गरी 125 जना गरी 814 जनाको सहभागिता रहने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक तहमा स्वच्छता कायम हुन जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको 7औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको स्थिति अलिक गम्भीर र जटिल अवस्थामा रहेको बताउनुभयो। देशमा राजनीतिक तहमा सबैभन्दा पहिला स्वच्छता कायम हुनुपर्ने उहाँको भनाइ छ। उहाँले राजनीतिमा राम्रो नियत र निष्ठाका साथ काम गर्न संस्कार बसेन भने सबैतिर त्यसको नकारात्मक असर पर्ने उल्लेख गर्नुभयो। राजनीतिक नीतिहरूको राजा भएकाले राजनीति सफा हुनुपर्ने बताउँदै उहाँले सुशासन, सामाजिक न्याय र आर्थिक विकासको निम्ति सहकार्य गर्न आफू तयार रहेको उल्लेख गर्नुभयो। साना तथा मझौला उद्योगी व्यवसायीहरूलाई स्थानीय सरकारको सिफारिसमा बिना धितो सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउनुपर्ने, भन्सार दर समय सापेक्ष परिमार्जन गर्नुपर्ने लगायतका महासंघका एजेन्डा समय सान्दर्भिक रहेको उहाँको भनाइ छ।
महासंघका एजेन्डाहरू समय सान्दर्भिक छन्। अहिले एउटा खतरा के भने देश आर्थिक रूपले अप्ठ्यारोमा छ। अप्ठ्यारोमा भएको बेलामा व्यवसायीहरूलाई सहुलियत दिएर अप्ठ्यारो अर्थतन्त्रलाई सहजीकरण जिम्मेवारी गर्ने जिम्मेवारी राज्यको हुनुपर्नेमा अझ तिनलाई निचोर्ने, तिनलाई अझ दुहुने र त्यहीँबाट चाहिँ आर्थिक समस्या हल गर्न खोज्ने जो प्रवृत्ति नेपालमा छ, समस्याको चुरो त्यही हो साथीहरू।
कार्यक्रममा नेपाली कंग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले देशको समस्या समाधान गर्न सबै दलहरू एकजुट भएर अघि बढ्नुपर्ने बताउनुभयो। देशको समस्याका कुरा गर्दा पार्टी र जति जातिभन्दा माथि उठेर गर्नुपर्ने उहाँको भनाइ छ।
आज सरकार कसको छ होइन, हामी सरकारमा प्रतिपक्ष र सत्तापक्ष हुन्छौँ। सत्तापक्ष र प्रतिपक्षको दूरी धेरै फरक हुँदैन, 1 मिटरको फरक हुन्छ। कहिलेकाहीँ प्रतिपक्षमा हुँदा सरकारलाई खुब आलोचना गर्छौँ, सरकारमा हुँदा प्रतिपक्षलाई आलोचना गर्छौँ। काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई, काङ्ग्रेसले अरूलाई गाली कसले सुन्छ? जनताले। यो देखाउने पद्धति हामीले अन्त्य गर्नुपर्छ र लगानीको वातावरण सिर्जना गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
व्यवसायी महासंघले कुमार कार्कीको नेतृत्वमा सर्वसम्मत रूपमा नयाँ कार्य समिति निर्माण समेत गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले एकपटक देशको नेतृत्व गर्न चाहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेकपाले एकपटक देशको नेतृत्व गर्न चाहेको बताउनु भएको हो। उहाँले देशको लागि ध्रुवीकरण गर्दै देशको नेतृत्व गर्न चाहेको उल्लेख गर्नुभयो। अहिलेको पार्टीको एकता सुरुवात मात्रै भएको उल्लेख गर्दै आगामी दिनमा अझ एकताका अभियानहरू बढ्दै जाने उहाँको भनाइ छ। उहाँले आफूहरूको एकता कुनै दरबार खान, टी स्टेट खान र जग्गा हिनामिना तथा मन्त्री भएर विदेशमा पैसा पठाउनका लागि नभएको बताउनुभयो।
यो एकता कुनै दरबार खानको लागि होइन, कुनै टी स्टेट खानको लागि पनि होइन, कुनै तपाईको अर्को सरकारको जग्गा हिनामिना गर्नको लागि होइन, या कुनै मन्त्री भएर यो देशको पैसा विदेशमा लुकाउनको लागि होइन।
महासचिव चन्दले नेपाली नेताहरूले विदेशमा टनाटन पैसा पठाएको आरोप समेत लगाउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले चुनावमा सबैभन्दा धेरै मत पाउने दलले 5 वर्षसम्म सरकार चलाउन पाउने गरी संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। स्थिर सरकार चलाउन अहिलेको निर्वाचन प्रणाली नै बाधक भएको भन्दै महामन्त्री थापाले निर्वाचनमा लोकप्रिय मत पाउने दलले 5 वर्षसम्म सरकार चलाउन पाउने गरी कानूनी व्यवस्था गर्नुपर्ने धारणा राख्नु भएको हो। गण्डकी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई शनिबार पोखरामा सम्बोधन गर्दै महामन्त्री थापाले जुन पार्टीले लोकप्रिय मत प्राप्त गर्छ त्यसले 5 वर्ष सरकार चलाउन पाउनुपर्ने बताउनु भएको हो।
अहिलेको संवैधानिक व्यवस्था अनुसार बहुमत नपाउँदा अर्को दलसँग मिलेर सरकार बनाउनु पर्ने बाध्यता हुने गरेको भन्दै उहाँले नेपालमा गठबन्धनको विकृत अभ्यास भएको उल्लेख गर्नुभयो। यस्तै उहाँले प्रदेश सरकारको मन्त्री परिषदको आकार घटाउनु पर्ने बताउनुभयो। प्रदेश सरकारमा 4-5 जना मन्त्री रहने भनेर संविधानमै लेख्नुपर्ने उहाँको भनाइ छ। फरक प्रसङ्गमा महामन्त्री थापाले व्यक्तिले गरेको अपराधको भारी पार्टीले नबोक्ने बताउनुभयो। कंग्रेसमा रहेका जोसुकै भए पनि सहकारी ठगी संलग्न होस् वा मान्छेलाई बेचबिखनमा दोषी देखिए कारवाही हुने उहाँको भनाइ छ।
यो 40वटा काण्डलाई एक ठाउँमा लेखौँ। ललिता निवास काण्ड, क्यान्टोनमेन्ट काण्ड, गिरिबन्धु काण्ड, व्हाइट बन्धु, व्हाइट बडी, जे जे भन्ने हो आम सबै लेख्नु। अहिले भएको कानुनी बलले पुग्दैन, थप्दिनु। होइन यसले हुँदैन, एउटा पूर्व प्रधान न्यायाधीश ल्याएर एउटा शक्तिशाली आयोग बनाएर सबै काण्डको स्वतन्त्र छानबिन गराउनु पर्ने हो, त्यो पनि गराउनु।
थापाले चर्चामा रहेका 40 भन्दा बढी भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय आयोग बनाउनु पर्ने बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती।
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गल्ती गरेपछि सडक आन्दोलनबाट मुक्ति पाउँछ भन्ने नठान्न आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले गल्ती गर्ने अनि सडक आन्दोलन गरेर मुक्ति मिल्छ भन्ने नसोच्न आग्रह गर्नुभएको हो। पूर्व गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै उहाँले गल्ती गरेको छैन भने न्यायिक छानबिनबाट नतर्सिन आग्रह गर्नुभयो। उहाँले न्यायिक छानबिन र अनुसन्धानलाई सघाउन आग्रह गर्दै गल्ती गरेको खण्डमा सडकको आन्दोलनले मुक्त हुने कुरा नसोच्न आग्रह गर्नुभयो। उहाँले सहकारीको रकम ठग्नेहरूमाथि कारवाही गर्नका लागि र कारवाहीलाई अझ प्रभावकारी बनाउनका लागि र बचतकर्ताहरूको बचत फिर्ता गर्नका लागि सरकार लागि परेको बताउनुभयो। उहाँले अहिलेसम्म सरकारले 6000 बचतकर्ताको बचत सम्पूर्ण रूपमा फिर्ता गरिसकेको दावी समेत गर्नुभयो। उहाँले बाँकी 69,000 बचतकर्ताको बचत फिर्ता गर्नका लागि सरकार लागि परेको उल्लेख गर्नुभयो।
अनि सहकारीमा बचत राखेका जसको बचत हिनामिना त्यो रकम सबै फिर्ता गर्ने। अहिले हामीले 69,000 चाहिँ बचतकर्ताको यो 22वटा चाहिँ सहकारीमा चाहिँ हिनामिना भएको छ, गरेको छ र 69,000 चाहिँ बचतकर्ताको बचत फिर्ता गर्ने काममा चाहिँ हाम्रो चाहिँ हामी लागेका छौँ।
मन्त्री गुरुङले सरकार समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, असमानता वा भ्रष्टाचारलाई निर्मूल गर्न लागि परेको बताउनु भएको छ। राप्रपा नेपालले विक्रम सम्वत 2082 साल मङ्सिर दोस्रो साता पार्टीको केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको छ। शुक्रबार र शनिबार बसेको पार्टी केन्द्रीय समिति बैठकले 2082 मङ्सिर 13, 14 र 15 गते काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। पार्टीको राजनैतिक कार्यपत्र, संगठन विभागको प्रतिवेदन, तराई मधेस उत्थान अभियान सम्बन्धी कार्ययोजना, आर्थिक प्रतिवेदन र सचिवालयको प्रतिवेदन पनि परिमार्जनसहित पारित भएको अध्यक्ष कमल थापाले जानकारी दिनुभयो। यस्तै पार्टीले आगामी विक्रम सम्वत 2081 चैत्रदेखि जनसङ्घर्ष सुरु गर्न निर्णय पार्टीले गरेको छ। समान विचारधारा भएका दल तथा समूहसँग एकता गर्ने र एकता सम्भव नभए सहकार्य वा मोर्चा बनाएर अघि बढ्ने निर्णय भएको पनि उहाँको भनाइ छ।
र देशभरि हाम्रो स्तरीय भेला कार्यक्रमहरू गर्ने रहन्छ। अन्तर्राष्ट्रिय क्षेत्रसँग पनि अब सम्पर्क विस्तार गर्नु पर्यो भन्ने सुझाव दिनुभएको छ। त्यो महत्त्वपूर्ण सुझाव छ, त्यसलाई हामी ध्यान दिन्छौँ। तर के भने यहाँ अलिकति जगले बलियो नभइकन हामीले बाहिर गएर के कुरा गर्ने?
यस्तै राप्रपा नेपालले सरकारले हालसालै ल्याएको सहकारी सम्बन्धी अध्यादेश अपुरो रहेको पनि निष्कर्ष निकालेको छ। काठमाडौँ उपत्यका मध्य र पश्चिम तराईका थोरै स्थानहरूमा हुस्सु र कुहिरो लागेको छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर चिसो बढेको छ। आज दिउँसो हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहने सम्भावना छ। तराई क्षेत्रमा आंशिकदेखि सामान्यतया बदलिरहनेछ। सोमबार भने गण्डकी, कर्णाली र सुदूरपश्चिम हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही एक दुई स्थानमा हल्का वर्षाको पनि सम्भावना छ। बिहानको समयमा तराई तथा उपत्यकाका धेरै स्थानहरूमा हुस्सु तथा कुहिरोको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई उडानमा असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi express travel services, Pashupati road, Kamalpokhari, Kathmandu. Mobile number 9801237779।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वकै सबैभन्दा वृद्ध जापानी महिला टोमिको इटाकाको 116 वर्षको उमेरमा निधन भएको आसिया सहरले घोषणा गरेको छ। 4 छोराछोरी तथा 5 नाति नातिना भएको इटोकाको नर्सिङ होममा मृत्यु भएको दक्षिणी सहरका मेयरले एक विज्ञप्ति मार्फत जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनको जन्म आसिया नजिकैको ओसाकाको वाणिज्य केन्द्रमा सन् 1908 मे 23मा भएको थियो। स्पेनकी मारिया ब्रान्यास मोरेराको 117 वर्षको उमेरमा अगस्त सन् 2024मा मृत्यु भएपछि इटाकोलाई विश्वको सबैभन्दा वृद्ध व्यक्तिको रूपमा मान्यता दिइएको थियो। अब खेलको समाचार। नेपाल क्रिकेट संघ क्यानले अन्डर 19 महिला टी20 विश्वकप क्रिकेटका लागि टोली घोषणा गरेको छ। मलेसियामा यही जनवरी 18 अर्थात् आउँदो माघ 5 गतेदेखि सुरु हुने प्रतियोगिताका लागि क्यानले पूजा महतोको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। उपकप्तानमा सोनी फाख्रिन छन्। गएको नोभेम्बरमा युएईमा भएको आइसिसी अन्डर 19 महिला विश्वकप एसिया छनौटको उपाधि जित्दै नेपाल पहिलो पटक अन्डर 19 महिला विश्वकपमा छनौट भएको थियो। जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुने प्रतियोगितामा नेपालसहित 16 देशको सहभागिता छ। नेपाल समूह डीमा छ। यस समूहमा अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड छन्। नेपालले पहिलो खेल माघ 5 गते बंगलादेशसँग, दोस्रो खेल माघ 7 गते स्कटल्यान्डसँग र तेस्रो खेल माघ 9 गते अस्ट्रेलियासँग खेल्ने तालिका छ। चारै समूहको शीर्ष 3 टोली सुपर 6 राउन्डमा पुग्नेछन्, जहाँ 12 टोलीलाई दुई समूहमा विभाजन गरेर खेलाइनेछ। नेपालले समूह चरणका एक खेल जितेर शीर्ष 3मा रहन सके सुपर 6 पुग्दै थप 3 खेल खेल्ने अवसर पाउनेछ। अन्डर 19 महिला विश्वकपको यो दोस्रो संस्करण हो। नेपालले पहिलो पटक खेल्न लागेको हो।
खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेको केन्द्रीय समिति बैठक आजदेखि। अध्यक्ष ओलीले राजनैतिक प्रतिवेदन प्रस्तुत गर्ने, प्रत्येक केन्द्रीय सदस्यलाई बोल्न दिने तयारी। एक दलले 5 वर्ष सरकार चलाउन पाउनुपर्ने गगन थापाको भनाई। प्रदेशमा मन्त्रालयको संख्या घटाउनु पर्ने सुझाव। भ्रष्टाचार छानबिन गर्न उच्च स्तरीय आयोग गठनको माग। देशभर चिसो बढ्यो। काठमाडौँ उपत्यका र तराईमा बिहानैदेखि हुस्सु। हिमाली क्षेत्रमा हिमपातको सम्भावना, सतर्कता अपनाउन महाशाखाको आग्रह। विश्वकै सबैभन्दा वृद्ध जापानी महिला टोमिको इटोकाको निधन। 116 वर्षको उमेरमा नर्सिङ होममा निधन भएको आसिया सहरद्वारा घोषणा। र अन्डर 19 महिला टी20 विश्वकपका लागि नेपाली टोली घोषणा। पूजा महतोको कप्तानीमा नेपालले पहिलो खेल बंगलादेशसँग खेल्ने। प्रतियोगितामा 16 देशको सहभागिता। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।